ट्याक्क मोबाइल खोलेर हेरेको थिएँ है। एलिजाको अर्को पर्दाफास, हाम्रो नेपाली चेला आयुषलाई फसाएछन् पत्रकार बोले ढङ्गमा। होइन, तिमीलाई पत्रकारीको त्यो लाइसेन्स कसले दिएको?
फेरि पनि एकदम welcome र स्वागत छ साथीहरू मेरो च्यानलमा। मेरो च्यानलको नाम तथ्य सत्य रिपोर्टर हो रन्जित बलामी। आज त के हो त, एलिजाको साँच्चीकै विवाह हो कि होइन, यो के भिडियो बनाइरहेको छ अहिले भनेर तपाईँले सोचिरहेको होला होइन, हेर्नु भएको दर्शकले देखिरहेको होला। म आज तथ्य र सत्य बताउन, मेरो च्यानल नामै तथ्य सत्य रिपोर्टर हो। म सत्य मात्रै बताउँछु साथीहरू, त्यो झुटो कुरा केही पनि बताउँदिनँ। यो जुन भिडियो राख्ने गरेको छ नि, यो अहिले भयो पुरानो भिडियो हो, नयाँ त होइन। एलिजाको मैले कतिचोटि भनिसकेँ, एलिजा बुहारी नानीको बिहे कहाँबाट हुनु भने, न बिहे हुनु न डिभोर्स हुनु, अब बच्चा कहाँबाट आयो भने फेरि यो मिडियाले छ नि, ठुल्ठुलो मिडियाले जे पाइ त्यही, यो भतुवा मिडियाले के भन्छ यार, भतुवा मिडियाहरू बोल्नु पायो प्याच बोलेर जे पाइ त्यही नराख भाइभरिको बुझिस्, के भएकै होइन, जे पनि बोलिदिएको छ यार। कोही फोटै खिचेर ल्याएर देखाइन्छ, क्यामेरामा आफ्नो मान्छे छ भन्छ रमेश भतुवा कोही, यो सबै मिडियाले एउटा पैसा कमाउनु एउटा बाटो हो कि भ्युज कमाउनु। बुहारी नानीले बिहे पनि गरेको छैन साथीहरू, मैले तपाईँलाई कतिचोटि भनिसकेँ। यो पुरानो भिडियोहरू आएर फेरि राखिरहेको छ कसैले 2 घन्टा, म के भन्छु पुरानो साथीहरू पुरानो भिडियो त नराखिदिनु होला, जे छ नयाँ भिडियो अपडेट गर्नु होला भन्न चाहन्छु। कतिले सम्झिन्छ कि पुरानो भिडियो राख्दा पनि नयाँ भिडियो आइ के अब यस्तै हो कि के अब रहेछ, एलिजाको साँच्चीकै बच्चा भएको छ, एलिजाको साँच्चीकै एलिजाको त डिभोर्स गरेको छ भन्ने मान्छेको सोच मात्रै परिवर्तन चाहिँ हुँदैन क्या साथीहरू। एलिजाको चाहिँ बुहारी नानीको डिभोर्स पनि भएको छैन, बिहे पनि भएको छैन। यो वाहियात हो, यो वाहियात यो रमेशले गरेको हो, यो सबभन्दा पहिला सुरु गर्ने भनेको यो रमेश हो क्या, यो भतुवा रमेशले सबै यो नौटङ्की बहाना गरेको रमेश भतुवा हो क्या, अरू केही पनि। म सुन रमेश भतुवा तँलाई भन्न चाहन्छु, त बोल्नु पायो भने ट्याचो नबोल भाइ, हेर बस्नु पायो भने ट्याचो नबस भाइ, त अस्ट्रेलियामा बसिरहेको छ ल ठिक छ भाइ होइन, त दुई चार पैसा कमाइरहेको छ त्यो पनि म ठिक छ म मान्छु, त आफ्नो बुढीसँग मजाले बसिरहेको छ बाबा छोडेर त्यो पनि म मान्छु, ल ठिकै छ नि त होइन। त्यही पनि त किन कुरा काट्न छोड्छौ भने, किन कुरा काट्छौ त, किन नछोडा कुरा काट्नु? बुहारीको जे पाइ त्यो कुरा भनिरहेको छ, फेरि अर्को मिडियाले त्यस्तै भनिदिएको छ, कहिले आइस डिप्रेसनमा गयो कहिले के गर्यो, कुरा सुन्नुहोस् न, म लास्टै उठेर साथीहरू आज यार फेरि पनि भिडियो कुन राखेको छ 2-3 घन्टा मैले यसो हेरेर के आएको छ, म पनि यसो नयाँ भिडियो बनाउनु पर्यो अब अपडेट होइन भनेर मैले हेरेँ कि नयाँ टपिक त केही पनि आएको छैन साथीहरू। म किनभने जहिले मलाई थाहा हुन्छ आई एलिजाको होइन, एउटा भाइ म नजिकै चिनेको छ क्या, उसले भ्लग बनाउँछ, उसले राख्छ होइन, उसले मलाई भन्छ क्या, त्यस कारण मैले राखेको थिएँ। अहिले नयाँ केही पनि आएको छैन, जति पनि आएको यो सबै फेक भिडियो हो साथीहरू। यो रमेश भतुवाले यस्तो भन्यो उस्तो भन्यो, बहिनीले भनेको छ नि पहिला सुरु, यो बहिनीले भिडियो बनाउँदा भनेको छ नि, एलिजाले भन्यो कि तुलसाले भन्यो पहिला सुरु ल त्यो टपिक निकाल्दाखेरि तुलसाले भनेको होइन जे पाइ त्यही। अनि पछि एलिजाले त्यसमा मात्रै गर्दाखेरि चाहिँ सबै नेपालीलाई गाली गरेको थिएन, तर मैले पनि पहिला भिडियो बनाएको थिएँ, मैले पनि गाली गरेको थिएँ। पछि मैले बुझेँ कि यसो भिडियो सुन्दाखेरि ए सबैजना नेपालीलाई भने होइन, जो पनि गाली गरेँ त्यसलाई मात्रै भनेको छ एलिजाले भनेर मैले भिडियो बनाएँ। त्यहाँदेखि मैले फेरि एलिजा बुहारी नानी भाइ बुहारी हेरेर त मैले इज्जत एकदमै इज्जत दिनु थालेँ, सम्मान मान गर्नु थालेँ, किनभने उनीहरू त्यस्तो राम्रो खालको मान्छे रहेछ। मैले थाहा पाएँ क्या उनीहरू पछि कस्तो खालको मान्छे रहेछ भने उनीहरू चाहिँ तपाईँले सोच्या भन्दा पनि धेरै एकदम राम्रो मान्छे, मनको मनकारी, एकदम मनको मनकारी छ भाइ र बुहारी। भनौँ न, जसले जे भने पनि मतलब लिँदैन, भाइले त अब बुहारीले त लिँदैन, भाइले त मतलबै छैन, भाइले त भनिरहेको छ जबसम्म मेरो मलाई मतलब लाग्दैन यो कुरा म दिमागमा लिँदैन, कानमै सुन्दिनँ, मलाई मतलब लाग्दैन, जे भिडियो बनायो नि बनाऊ, मैले मेरो भिडियो बनाएर दुई थाक दाल भात खानु पाइरहेको छन्, खाओस्, मलाई के मतलब लाग्छ। जुन दिन मेरो यो दिमाग पड्किन्छ त्यो।
भएको भिडियो हालेको रहेछ होइन। मैले त्यसमा कमेन्टहरू चाहिँ होला हुनसक्छ, अब म यति धेरै बच्चा पाएर बसेको मान्छेको त त्यस्तो फिगर छैन, उसको यस्तो फिगर छ, ए त्यस्तो भद्दा छ भनेर एकदमै बडी सेम गरेको। अनि त्यसपछि बिहे भइसकेर त्यो मोटो भएको होला, त्यस्तो देखिएको होला, हामीभन्दा पनि बुढो देखिन्छ भनेर गरेको कमेन्टहरू मैले देखेँ होइन। अनि एलिजे जमालीले चाहिँ अब कुनै कुनै बेलामा बोल्न नहुने कुराहरू बोलेको कुरा त ट्रु नै हो होइन। त्यो बोल्न नहुने कुरा बोलेकोमा अब अथवा हाम्रै नेपालको बारेमा बोलेको बेलामा मान्छेहरूले आफ्नो देशको बारेमा, मेरो देशको बारेमा, मेरो देशको मान्छेलाई यस्तो किन बोलिस् भनेर भन्नु त स्वाभाविक कुरा नै हो होइन। अब गल्तीको कुरामा सच्याउन पाइन्छ, तर मान्छेहरूलाई त्यो मान्छे मन पर्दैन भन्दैमा होइन, उसले केही गल्ती गरेको छ भन्दैमा त्यो मान्छे मन नपरेकै भरमा चाहिँ त्यो मान्छेको पुरै खेदो खनाएर त्यो मान्छे चाहिँ अहिलेको अहिले सकोस्, सर्वस्व नै त्यो मान्छेको सकियोस् भनेर लागि पर्नु, पछि पर्नु चाहिँ एकदमै धेरै गलत हो। म चाहिँ त्यो कुरामा एकदमै विश्वासै गर्दिनँ। गलत कुरामा म गलत भन्छु, अब म कस्तो सुपेरियर भएको जस्तो सुनिन सक्छ, तर आफूलाई गलत लागेको कुरामा यो गलत हो है भनेर मैले बोलेको पनि छु होइन। उहाँले अब जुन जुन शब्दहरू युज गर्नुभएको थियो पहिला, त्यसमा मैले बोलेको पनि छु। तर त्यो भन्दैमा मलाई त्यो मान्छेको एकदम पछि पर्नुपर्छ, यो ठिक होइन, यो मान्छे ठिक, ऊ आफ्नो बाटोमा आफ्नो काम गरिरहेको मान्छे हो र हामी आफ्नो बाटोमा आफ्नो काम गरिरहेको मान्छे हो। त्यो गरिरहेको मान्छेलाई खुट्टा तान्ने काम चाहिँ म गर्दिनँ होइन, मलाई ठिक लाग्दैन र अरूले गरेको पनि मलाई ठिक लाग्दैन र मलाई मन नपरेको कुरा चाहिँ मैले यहाँ सेयर गर्छु होइन, सेयर गर्न पाउनुपर्छ र कोही मान्छे बुझ्नुहुन्छ होला, कसैले बुझ्नु हुँदैन होला होइन। अनि फेरि त्यो लाइभ गए लगातै चाहिँ फेरि त्यो तुलसाको लाइभ पनि आयो कि होइन। त्यसमा चाहिँ उनले के भनेको थियो भने उनीहरूको सबै सम्बन्ध बिग्रिसक्यो, अब उनीहरूको सम्बन्ध बिग्रिरहेको बेलामा म किन झन् पछि पर्नु, त्यही भएर मैले छोडिदिएको भनेर यस्तो यस्तो बोलेको अनि देखिरहेको थिएँ कि। त्यस्तो पछि त पर्नु हुँदैन क्या मान्छेको होइन। अब गल्ती बोल्यो, अब ठिकै छ, त्यो गल्तीलाई उसले सुधारी पनि सक्यो, माफी पनि मागिसक्यो भनेपछि त्यो कुरालाई अब आफूलाई मन नपर्नु, त्यो यो मान्छे ठिक होइन है, यो मान्छेको सोच चाहिँ ठिक रहेनछ है भनेर आफूलाई राख्नु कुरा अलग हो, तर यो मान्छेलाई सिद्धाउँछु नै भनेर जाने कुरा चाहिँ एकदम धेरै गलत हो है। अनि अब बे भएको कुरा सत्य होस् कि नहोस् त्यो हाम्रो विषयको कुरा होइन, जसलाई थाहा छ, जोसँग उहाँको सम्बन्ध छ, उहाँहरूलाई थाहा भएर उहाँहरू ओके हुनुहुन्छ भने हामीलाई के को प्रब्लम होइन। त्यो
दिमागमा त्यो दिन यिनीहरूको मैले ठिक पार्छु भनेर भनेको छ नि आइसे भाइले हो भाइको के छन्, पैसा छ पावर छ, त्यही पनि मतलब छैन कि भाइलाई। मैले भने नि भगवान्ले दुईवटा काम किन दियो, मैले भाइलाई अस्ति नै भिडियो बनाएर भने एक कानले सुन्ने अर्काले उडाइदिनु, सुन्ने उडाइदिनु भाइ मतलब छैन, छोडिदियो। जसले तिम्रो नराम्रो गुणगान गराउँछ छोडिदियो, त्यसको नि दुई पैसा दाल भात खानु पाइरहेको छ यार भाइ। तिम्रो भिडियो राखेर, तिम्रो भिडियो नराखेर, तिम्रो भिडियो नचलाएर त्यसको दाल भात कसरी खाने, त्यसको छोरालाई कसरी पढाउने, त्यस्तो भइरहेको छ। यिनीहरूको त्यस भाइले गर्दा चाहिँ धेरैजनाको रोजगारी भइरहेको छ है यहाँ चाहिँ, त्यस्तो लाग्छ है साथीहरू, तपाईँलाई कस्तो लाग्छ होइन? भाइले गर्दा धेरैजनाको रोजगारी भइरहेको छ, सबले चाहिँ भनौँ न दाल रोटी मजाले खानु पाइरहेको छ, युट्युब च्यानलबाट पैसा कमाएर मजाले नचाहिने नचाहिने भिडियो राख्नेलाई पनि मजाले दाल भात भनौँ न खानु पाइरहेको छ। जे पाइ त्यही भिडियो राखेको छ, भ्युज कमाउनुलाई कहिले आइज यस्तो बन्थ्यो भनेको छ, कहिले एलिजाले यस्तो भन्यो भने जे मुखमा आएको छ त्यही बोलिदिएको छ यार। कसलाई कस्तो मिडियाहरू यार, भनेर मिडिया भन्ने यस्तोलाई कसरी लाइसेन्स दियो? तँलाई बोल्न आउँदैन भाइ मिडिया भएर के बोल्दा ठिक हुन्छ, कसो बोल्दा ठिक हुन्छ तँलाई थाहा छैन? अलिकति तेरो यो छैन क्या, साइको साइको हो क्या त भाइ? विचार गरेर बोल्न भाइ त यार। जे मुखमा आएको छ त्यही बोलिदिएको छ, जे मनलाई छ त्यही बोलिदिएको छ। के बोलेको थियो? एलिजाको डिभोर्स भयो अरे। के बोलेको थियो? एलिजाको बच्चा छ अरे। के बोलेको थियो? एलिजाले औँठी यता लायो डिभोर्स भयो अरे। एलिजाको अर्को बोयफ्रेन्ड छ अरे छोडेर यो केटी बिग्रिया भएर अब चाहिँ मेला बोयफ्रेन्डले छोडेर पार्कमा डिभोर्स। के बोल्यो भाइ यो? के बोल्यो रमेश भतुवा भाइ? यो बोल्ने भनेर मुख चलेर बोल के त अहिले बोलेको सब फेक। तेरो नाम मैले त्यतिकै फेकेर आएँ, यसको नाम फेके के, यसको नाम रमेश बस्नेत हो। यो कुरा चाहिँ 100% सत्य हो, 99% कुरा सबै झुटो हो, एक नम्बर फेके साला भतुवा। त भाइ भाइको बारेमा जे पाइ त्यो भन्छ, अझ ठुल्ठुलो कुरा छ। मैले भने नि अस्ट्रेलियामा बसिरहेको छ त जे काम गरिरहेको छ काम गर, खा, दुई चार पैसा कमा, रमा, इन्जोय गर। अनि त्यो मात्रै होइन भाइ, बाउ आमा तेरो बाउ आमा बुढो छ, गाउँमा बस्न सक्दैन होला, अस्ट्रेलिया आएर बोला राख, बुढी धेरै नडरा भतुवा त साला बुढी धेरै ठक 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 काम्ने भतुवा थुक्क साला भतुवा बुढादेखि नडरा क्या त, ल्याएर राख्न तेरो बाउ आमालाई, तेरो जन्म दिने बाउ आमा हो तँलाई, कर्म दिने र जन्म दिने बाउ आमा, बुझिस्? त दुई चार त्यो बुढी बिहे गरेपछि बुढीलाई सट्ट साथमा लाएर आनन्दले राखिरहेको छ। अब घरमा आमा बाउले अनि बुढीसम्म नमिल्ने यिनीहरूको त्यही त हो नि टर्चर। त्यही कारण आमा बाउलाई छोडेर बुढीसम्म बसिरहेको छ भत्तो। अझ ऊ त ठुलो कुरा गर्ने साह्रै भत्तो। अनि यो ऋतिक पनि त्यस्तै हो, यो ऋतिक पनि साला यो पनि जापानमा छ, यो भतुवा पनि बुढीसँगै छ, यो पनि बुढीसँगै छ, यो पनि आमा बाउलाई चाहिँ भनौँ न पहिला एउटा ठाउँमा बस्ने तिनीहरू, अनि आमा बाउसँग नमिलेर चाहिँ, आमा बाउसँग नमिलेर चाहिँ यो ऋतिक भतुवा चाहिँ अनि बुढीलाई लिएर चाहिँ जापान गएको छ। अब ठुल्ठुलो कुराहरू फेरि हाम्रो बुहारी भाइलाई गाली गर्छ फेरि। पहिला आफ्नो घरमा चाहिँ बुझिस्, आफ्नो घरमा इज्जत दिनु सिक र इज्जत लिनु सिक क्या, बुझिस्? तेरो आफ्नै घरमा इज्जत छैन, तेरो आफ्नै बाउ आमासँग तेरो बुहारी र तिमीहरूसँग बाउ आमासँग तेरो बुहारी र तेरो आमा बाउ मिल्नु सक्दैन भने त अर्काको बारेमा त नराम्रो विषय बनाउने भिडियो बनाउने तिमीहरू, घटियाहरू, व्यवहारहरू गर्ने भतुवाहरू, तिमीलाई गाली नगरौँ भन्दा पनि दादाले गाली गर्नु पऱ्यो, रन्जित दादाले, रन्जित दादाको गोलीको बोली बन्दुकको गोली भनेको छ, रन्जित दादाको बोली र छ नि बन्दुक गोली एउटा भाइ बिचरा लकेरको ढुङ्गा जस्तै हो मेरो बोली, लकेरको ढुङ्गा मेट्ला, मैले बोलेको बोली कहिले बोल्दैन। त्यस कारण म के भन्दा भिडियो बनाउनुभन्दा अगाडि राम्रोसित बुझ क्या, 2 सेकेन्डको 5 सेकेन्डको 10 सेकेन्ड क्लिप हेरेर भिडियो नबना भतुवाहरू। दाल भात त खानु पाइरहेको छ तिमीहरूको होइन, अस्ट्रेलिया बसे पनि अस्ट्रेलिया डलर कमाइरहेको होला, युट्युबबाट टिकटकबाट विभिन्न माध्यमबाट गिफ्ट दिएको होला। एलिजा आइजलाई भन्नु हाम्रो बुवा नानी भाइलाई गाली गरेको भएर डोनेसन गिफ्टहरू देला, त्यस्तो बेवकुफहरू पनि छ, गिफ्टरहरू पनि बेवकुफहरू छ, जसले चाहिँ गाली गर्छ त्यसलाई गिफ्ट दिन्छ। के गरेछ हाम्रो भाइबहिनीले? कसको के खाइदियो अरे यार, के खाइदियो बिचरा, केही खाइदिएको छैन, त्यत्तिकै गाली गरिरहेको छ, सोझो भनेर हेर्थ्यो तिमीहरूले? कसैले भाइ बहिनी भन्नुभन्दा अगाडि मलाई भन्नु थाहा छ, मलाई बुझिस्, मलाई एकदम चित्त दुख्छ, किनभने मेरो आफ्नै भाइ नभए नि, मेरो आफ्नै बुहारी नभए नि मैले आफ्नो भन्दा मलाई धेरै माया लाग्छ, बुझिस्? किनभने जसले त स्ट्रगल गर्छ मलाई त्यो देखेर एकदम माया लाग्छ र गर्व लाग्छ। सानो उमेरमा क्या, जुन त्यो उमेर पनि हामीले त्यति स्ट्रगल मैले पनि गरेको थिएँ, तर त्यस्तो स्ट्रगल गरेर त्यो म स्थानमा पुगेन नि त, उनीहरू पुग्यो नि त, लेभल बनायो नि त एउटा हो। त्यो भएर म उनीहरूलाई मान्छु क्या, कति दुःख गरेको छ बिचरा। आमाले छोडेको कति वर्ष छोडेर चाहिँ आमा त विदेशमा त्यो पनि बिग्रेर ल्याएर भगवान्को हुन्छ नि, पहिल्यै जोडी चाहिँ लेखेर पठाएको हुन्छ अरे के, कति राम्रो बुहारी पठाइदिएर पाकिस्तानको टिकटकबाट उनीहरूको माया प्रीतिमा बस्यो होइन, यताउति भयो, पहिला मुख देखाउनु पाउँथ्यो, मुसलमान हो त अहिले मुख देखाएर कुरा गर्छ। उनीहरू बुढाबुढी राजी हो क्या, तिमीहरू क्या करे पाजी पाजी भैयाहरू। त्यस कारणले गर्दा म के भन्छ, म अब थोडा हिन्दीबाट पनि बोल्छु है साथीहरू, के भन्छ नि, यो है ना एक अस्ट्रेलियाका ये रमेश, इसका नाम है रमेश बस्नेत है, ये भतुआ है, ये एलिजा बुआरी नानी का, एलिजा आइज भयो, आइज मेरा भाई एलिजा बुआरी नानी को बहुत गाली करता है ये, इसने कुछ भी गलती नहीं किया है, न एलिजा ने कुछ गलती किया है, न आइज ने कोई गलती किया है, कोई भी गलती की नहीं, फिर भी ये व्यूज पाने के लिए रमेश बस्नेत जो भी बोलता है भाई, मुख में जो आता है वो बकता है। इसका भी बाप है ना, ये रमेश बस्नेत का बाप है, अम्मा है, अम्मा बाप का लेके ऑस्ट्रेलिया नहीं जाता है, क्यों मालूम है? लड़ाई पड़ते हैं ना इसका लुगाई के साथ, इसका लुगाई है ना लुगाई, और इसका लुगाई के साथ इसका आमा बाबू को झगड़ा पड़ता है, इसलिए इसने आमा बाबू से दूर करके इसके लुगाई को ऑस्ट्रेलिया में लेके आया है, रखा है। और ये हराम खोर और हमारा बुआरी एलिजा का गाली करते हैं, ये बक बक करती, बक बक साले पतुआ। कौन सा सिस्टम में बसा है भाई तू? पहला अपने सिस्टम सुधार, ठीक है ना? पहले अपना बीबी और अपना बाबूजी अम्मा का मिला के रखना और दूसरा के घर में आंख झाँकना और गाली करना, ठीक है? वो आता है ना, अगर ये मीडिया लोग है ना, 2 मिनट का वीडियो, 1 मिनट का वीडियो, 10 सेकंड का, 20 सेकंड का वीडियो रखकर जो भी ये वीडियो बनाता है ना, देख के वीडियो मत बनाओ, तो फेंके भाई, ये एक नम्बर का फेंका, झूठा है, झूठा आदमी है भाई ये रमेश बस्नेत बहुत फटा है, झूठा आदमी है, इसका विश्वास मत कीजिए, ठीक है? जिसने इसका विश्वास करके वीडियो बनाता है ना, वो सब फेक होता है, झूठो। फिर बाद में आपको भी गाली खाना पड़ेगा रंजीत दादा के बोली से, ठीक है? सब फ्रॉड है। ये हमारा एलिजा ने शादी नहीं किया है, शादी भी नहीं हुआ है एलिजा का, डिवोर्स भी नहीं हुआ है, बस एक ही बार प्यार हुआ है, बस वो है हमारा आयुष भाई, उसके साथ प्यार हुआ है, उसके साथ यूनियन हुआ है, अब उसके साथ ही शादी होगा। और कहाँ से आ गया बच्चा, कहाँ से आ गया डिवोर्स, कहाँ से हो गया भाई? क्या बोलने की हर बोलने की एउटा होता है ना जबान, जो मुख से आता है वो बक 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 करते हैं भाई। तुमको कितने बार समझाया, कितने बार समझाया तुमको, मैंने बोला था तुमको, ए भाई बक बक मत करे, जो भी बोलता है ना तू सब तेरा झूठ है भाई। तू बोलता है मैं डॉक्यूमेंट ले आया, डिवोर्स किया है, मैं सब ले आके दिखाऊंगा, इसका फ्रेंड हुए और कनाडा में है, ऐसा वैसा बोलता है ना तू, सब ये फेंके भाई, इसका बात मत समझना, ठीक है? इसका नाम रमेश बस्नेत है, यही बात एक सही और 90% सब झूठा है, फेक है। इसका बात समझ के जिस जिसने वीडियो बनाया है ना, सबका मैं गाली करूंगा, सबका मैं गाली करूंगा, ठीक है? मेरा नाम है रन्जित बलामी, मेरे चैनल का नाम है रन्जित दादा। जिसको ठीक लगे वो सब्सक्राइब कीजिए, जिसको ठीक नहीं लगता है मेरा चैनल वो सब्सक्राइब नहीं कीजिए, ठीक है? क्योंकि मैंने कभी भी गलत नहीं बोला, मैं जो बोलता हूँ सपोर्ट करके, मैं जो बंदा का सपोर्ट करता है ना उसका मैं देख के सपोर्ट करता हूँ। वो बहुत स्ट्रगल करके आया इस मचान के पोखने के लिए, बहुत स्ट्रगल करके आया है। एक उसने एक लेवल बनाया है ना सोशल मीडिया के प्लेटफॉर्म में, वो किसी ने अब तक नहीं बनाया है। नेपाल में फर्स्ट टाइम ऐसा हो रहा है। आज एलिजा के सब कुछ जानते हैं, कोई नहीं पहचानता आज एलिजा सब कुछ पहचानते हैं ना, इसलिए तो गाली गलौज करके वीडियो डालते हैं ये लोग, अथवा लोग। इसलिए मैं बोलता हूं ना, इस लोग को अच्छे से वीडियो बनाओ, देख के वीडियो बनाना चाहिए, ठीक है? जो व्यक्ति के बारे में वीडियो बना रहा है ना, वो अच्छा है कि बुरा है। अच्छा आदमी के लिए बुरा वीडियो मत बनाओ भाई, वो अच्छा आदमी है, उन्हें डोनेसन भी बहुत किया है, गाँव गाँव में जाके बहुत डोनेसन किया है, बहुत बहुत दूर दूर इनके बहुत डोनेसन किया है। जिस मंजिल में गया है ना वो, उसमें इस बड़ा बड़ा बहुत दिक्कत हो रहा है, उसका हिलने पड़ता है, उसका गिफ्ट दिया, उसने बैग दिया पढ़ने के लिए, विद्यार्थी के लिए उसने बहुत सपोर्ट किया पढ़ने के लिए। सरकार ने नहीं किया, सरकार ने किया है, करना चाहिए था काम, वो आज एलिजा कर रहा है भाई। फिर भी तुम्हारा क्या हुआ, तुम्हारा चुर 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 हो रहा है फिर भी है। और हमारा एलिजा बुआरी नानी, हमारा वो भाई को तुम गाली करते हैं, रमेश बस्नेत, ऋतिक, तुलसा, हाँ राजीव, तुम लोग ऐसा गाली करके वीडियो बनाता है ना, बिल्कुल पसंद नहीं आता मुझे, ठीक है? जो गाली करते हैं ना पहले मुझको करना चाहिए, मुझको टकरा के जाना चाहिए और मेरा भाई बुहारी को गाली करे, ठीक है। अब गाली मत करना, क्योंकि अच्छा बंदा है भाई, छोड़ दो भाई, उसका पीछे पड़ो छोड़ दो। उसका अच्छा अच्छा के भी वीडियो बना सकते हैं ना तुम यार। उसने जो काम नहीं किया वो काम क्यों तुम बोल रहा है? तुम्हारे पास कोई डॉक्यूमेंट नहीं है, तुम्हारे पास कुछ भी नहीं है, फिर भी तुम बोल रहा है डिवोर्स किया है इसने, शादी किया है, इसका बॉयफ्रेंड है, ऐसा वैसा बोल रहा है। सब दिखा है भाई, तुम्हारे पास कुछ भी है? कुछ भी नहीं है ना। हमारा वो आइज है ना, हमारा भाई वो बहुत सोजा है, इसलिए अब तक ये बचा रहता है। उसने रिपोर्ट डालेगा ना तो तुम्हारा टिकटॉक बैन, यूट्यूब बैन, सारा बैन होता है। वो तो बोलता है भैया छोड़ दो, हमारा बोली से उसका दाल भात चल रहा है, हमारा वीडियो से उसका दाल भात चल रहा है, उसको बनाने दीजिए, जो बना दीजिए, मुझे कुछ भी फर्क नहीं पड़ता है। वो बोल रहा है ना आज भैया, इसलिए हम चुप बैठा है। हमारा भाई ने बोला ना चुप लग के बैठा है। मैं इसलिए तो बोलता हूँ ना आप लोग को यार, जितना भी मेरा वीडियो देख रहा है ना उसका वीडियो प्लीज प्लीज वीडियो शेयर कीजिए, और जिसका भी वीडियो पसंद आ गया वो वीडियो का सब्सक्राइब कीजिए, बेल आइकन बजाइए, ठीक है। किस लिए बेल आइकन बजाइए बोला था मैंने, इसलिए बोल रहा था मेरा वीडियो सबसे पहले आपके चैनल में आ जाता है, ठीक है। बोला था ना, मेरा फ्रेंड लोग बोल रहा था तुम नेपाली से बोल के बोलते बनाते, हम नेपाली कुछ भी समझ में नहीं आता है, तुम इंडियन हमारा भाषा में वीडियो बनाओ बोलता था, इसलिए मैंने इंडियन भाषा में वीडियो बनाया, ठीक है भाई। मैं क्या बोलता हूँ, हमारा भाई है ना नेपाल का टिकटॉक का टॉप है आयुष एलिजा, हमारा भाई ने क्या किया, एलिजा ने क्या किया मालूम है? उसका एक बिजनेस भी है, वो आर्टिकल का बिजनेस करता है। आर्टिकल बोले तो वो ऐसा स्यांडो बनाता है, हर चीज बनाता है। गरीब महीने में आप बना रहा है ना, एकदम बवाल क्वालिटी का है, क्वालिटी बहुत अच्छा है, कपड़ा बहुत अच्छा है, ऐसा ऐसा क्वालिटी का बनाता है ना। इसलिए ये हेटर्स को बहुत एक गुस्सा आता है ना, जितना जल्दी जितना हमारे भाई ने अच्छा किया ना उसको हेटर्स को वो बुरा लगता है ना, इसलिए तो वो गंदे गंदे वीडियो बना के डालता है, हमारा भाई को गाली करता है वो हरामजादे। इसलिए मैं क्या बोलता हूँ, अब मैं जाने का प्रयास करता हूँ। आज के लिए मेरा वीडियो इतना है साथीहरू है ना, मैं आज ज्यादा वीडियो बना दिया, मैं 10-12 मिनट बनाता था, आज 14 मिनट 14.5 मिनट हो गए। आपका मेरा वीडियो पसंद आएगा तो वीडियो सब्सक्राइब कीजिए, बेल आइकन बजाना न बिर्सिए, ठीक है भाई जी। बोल के आज तो मैं बोलूंगा बाय बाय, सबलाई बाय बाय। जो पनि नयाँ मेरो च्यानल साथीहरू हेरिरहनु भएको छ त्यो साथीहरूले चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नु र बेल आइकन बजाउन नबिर्सिनु है साथी। भन्दै कि म चाहिँ आजको लागि बिदा हुन चाहन्छु है त।